जापानको बारेमा बुझ्न खोज्नुहुन्छ होइन, कसले कुन भिजामा आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ एकदम कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्टमा नाम लेख्नुहोस् कुन भिजामा आउँदै हुनुहुन्छ। डिटेलली तपाईँको जानकारीको लागि लाइक सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन, लाइक सब्सक्राइब गर्नुहोस्। म डिटेलली
तथा विदेशमा छरिएर रहनुभएका मेरो प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा एकदम नमस्ते। पछिल्लो चरण मेरो भिडियोलाई एकदमै मन पराइदिनु भएको छ, लगभग माया गरिदिनु भएको छ, तर सब्सक्राइब चाहिँ अलि कमै आइरहेछ होइन। अब म चाहिँ अब यसो काममा हिँड्दैछु होइन, अब फेरि त्यही हो, हप्ता एकचोटि भिडियो आउँछ होइन, त्यही हो। अब काममा जाँदैछु, लास्टै गर्मी छ, घामले पोलेर हो, आज क्याप लाउन नै बिर्सेछु, चस्मा चाहिँ धन्न ल्याएको छु होइन। त्यही हो, अब साइकल थन्काइयो, अब साइकल थन्काएर फेरि 15 मिनट हिँडेर एकी जान पर्छ होइन नि। त्यही हो, दुई तिनवटा जति नोरिखाइ गर्नुपर्छ, अब 6 घन्टा काम गर्नुपर्छ, 7-8 घन्टा आउने जाने लाउँछ होइन। त्यही हो, म चाहिँ यस्तै हो जिन्दगी, जापान जिन्दगी। मान्छे जापान जापान भन्यो होइन, कति तनाव छ, कति गाह्रो छ, त्यो कसलाई थाहा हुन्छ र होइन। त्यही हो, पछिल्लो चरणमा चाहिँ लास्टै गाह्रो छ जापानमा पनि। अब अहिले के छ भन्दा अब जापानको आय वृद्धि घटिरहेछ नि त कोरोनादेखि यता, यिनीहरूलाई पूर्ति गर्ने धेरै गाह्रो भइरह होइन नि। अब यिनीहरूले के गरिरहेछ भने ए भयभरिको झ्याम्की झ्याम भिजा दिइरह, मान्छेहरू उचालेर भङ्गी भङ्गाइरह। अब यहाँ आउँछ, त्यही हो, अब काममा गइन्छ, त्यहाँ अब गन्थन मन्थन हुन्छ धेरै। 5 महिना भयो दाइ आएको, पहिलोचोटि काम गर्दा आउँदैछु, आज फर्स्टचोटि हो, काम भए काम खोज्दिन्न, यस्ता धेरै समस्याहरू आउँछन् होइन, सुनाउँछन्, अब सुन्न पर्छ, अब के गर्ने, आफू आफू त महादेव कसले देला बर भने जस्तै आफू पनि त्यस्तै पीडित, अब के गर्ने, अब काम लगाइदिन मन त लाग्छ अब, तर सकिन्न, अब आफैले पाइरहेको हुन्न। अब यस्तो कुरा के हुन्छ भने फेरि काम फेरि आफू बस्ने रुमकै छेउमा काम हुँदा पनि थाहा हुँदैन कि, अब कतिखेर विज्ञापन हालिरहेको हुन्छ होइन, कतिखेर मेन्सिचु लिएर पनि मान्छे प्याक भएर भ्याएको हुन्छ, थाहै हुँदैन कि। जापानमा चाहिँ फेरि एउटा कुरा के छ भने नेपालको जस्तो ल आज काम मान्छे खोज्यो भोलि आइजा गर्ने भन्ने हुँदैन। अब मेन्सिचु लिन्छ, एक महिना मेन्सिचु राखिदिन्छ, कहिले मेन्सिचु राख्छ, अनि भएन भने अब आफू सेउखाइ गर्ने मान्छे चाहिन्छ कि। यहाँ जापानमा भनेको तपाईँको सबैभन्दा एकदम मेन भनेको सेउखाइ। अब फेरि यहाँ कतिपय नेपालीहरू फेरि सेउखाइ गरिदिनलाई पनि पैसा खान्छन्, पैसा माग्छन् कि। मैले कतिजना भाइहरूले भने दाइ मलाई पनि पैसा मागिरहेको थिएँ अरे यताउता यस्तो। अझ तपाईँको यो फेसबुकहरूमा स्ट्याटस लेख्यो, फर्म सम भर्न लगायो, अनि लास्टमा के भन्छ भने कम्पनीमा गएर यो कार्ड किनेर ल्याएर आइज, यो कार्ड किनेर हाल, अनि त्यसपछि तँलाई चाहिँ तेरो कार्ड बन्छ, स्टाफ कार्ड बन्छ भनेर भन्छ कि। स्क्यामरहरू हराम हुन्छ। त्यही हो क्या। अब पहिला मैले त्यो बहिनीलाई सोधिरहेको थिएँ, तिमी कुन भिजामा आउँदैछ, जापान एकदमै गाह्रो छ होइन, कठिनाइ छ, एकदम गाह्रो छ हेर, एकदम बुझेर आऊ भनिरहेको थिएँ। ऊ चाहिँ भन्न डराइरहेको थियो होइन, उसलाई चाहिँ अब अप्ठ्यारो मान्ने थियो कि अथवा उसलाई चाहिँ ए मलाई यस्तो उसले दलालले होला नि त, फेरि दलालले कानभरि गफ भरेको थियो होला, अनि त्यो दलालले अब कान भरि भ्याएको थियो होला, उसले पैसा पनि लिइसक्यो। अब उसले चाहिँ मलाई फुल कुरा भनेन। अब यहाँ आएर चाहिँ रुने मर्ने गरेर अब के गर्ने। अब मैले पहिले भनिरहेको थिएँ कि यो भिजामा आउनुभन्दा पहिला अब एकदम केयर गर, आउन हुन्छ होइन। अब वर्किङ हो भने त नो प्रब्लम, अब पैसा कम हुन्छ तर केही छैन, पछि फ्यामिली ल्याएर आयो भने फ्यामिलीसँग भयो भने हुन्छ होइन। अब दुवैजनाले मिलेर कमायो भने हुन्छ, पैसा राम्रै हुन्छ, नहुने कुरा होइन। अब भिजिट भिजामा अब त्यो लेडिजलाई बिचरा होइन ल्याएर छोडिदियो, अब त्यो कहाँ बस्ने कहाँ खाने केही पनि थाहा छैन, अब ल्याउने मान्छे गायब छ अरे होइन। अब बिजोग भयो भने त अब जापानमा तपाईँको अब न मान्छे जापानमा अब एकदम समय माग्ने यताउता गरौँ भन्दा पनि त्यो पनि छैन। अब तपाईँको यहाँ एउटा कुरा अलिअलि इङ्ग्लिस बुझ्छ नेपालीहरूले होइन, अब इङ्ग्लिस बोलिदिँदैन है। अब भाषै नबुझ्ने मान्छेलाई यिनीहरू फेरि हेर्ने, भाषा जस्तो निहोङ्गो बोल्दैन भने हेर्दै हेर्दैन यिनीहरू, एकदम हेर्दै हेर्दैन क्या। अब त्यो बहिनी अब घर फर्किन मैले अब आइहाल्यो, अब आएपछि त्यस्तै हो होइन, अब किन फर्किन्छौ, अब त्यत्रो 18-20 लाख रुपियाँ तिरेर आऊ, अब बरु अब रिफ्युजन बस्ने, अनि अब काम सकुन्जेल काम गर्ने, अब नेपाल गएपछि फर्किन पाइन्न।
त्यसै गरे हुन्छ। यहाँ एकजना दाइ पनि छन् आएको होइन, उनले पनि त्यसै गरेछन् भनेर भने मैले होइन, भनेछु। अब मलाई खोजिदिनु काम कतै भन्ने कुरा गरिरहेको थियो। अब काम त अब कतै पाएँ भने त अब गर्दिनँ हुन्थ्यो। अब फेरि मेन कुरा फेरि यहाँ काम लाउन काम गर्नलाई यहाँ जाइरो कार्ड माग्छ। अब जाइरो कार्डै नबनेपछि त अनि काम लगाउन पनि गाह्रो भयो हेर्नु होइन। अब त्यही हो, अब रिफ्युजनको कार्ड आउन्जेल अब जाइरो कार्ड आउन 8-10 महिनै लाग्छ, गाह्रो भयो। अब त्यसैमा फेरि भाषा हुँदैन, कति गाह्रो छ हेर्नुहोस्, एकदम गाह्रो भनेको। अब अनि अर्को कुरा फेरि के भनेर रहेछ भने अब त्यत्रो 18-20 लाख रुपियाँ तिरेर खाएर पनि त्यो मान्छेलाई पुगेन्छ। अझै के भनिरहेको रहेछ भने पैसा माग, पैसा रेडी गराऊ, 4-5 मान 7-8 मान पैसा मागेको त्यहाँ म काम लगाइदिन्छु भनेर भन्छ कि यार। अब के भन्ने यार, अब के भन्ने कि नेपालीहरू अब यस्तो छ कि अब नेपालीहरू फेरि त्यही नेपालीहरू फेरि नेपालमा नेताहरूलाई ए चोर्यो, नेताहरू फटा डाका भनेर यहाँबाट स्ट्याटस, यहाँबाट सानोतिनो केही गल्ती भयो भने यसो गर्यो उसो गर्यो भनेर तिनीहरूकै फेरि यहाँबाट स्ट्याटसहरू फेसबुकबाट टिकटकबाट दुनियाँदार गरेर पठाइरहेको हुन्छ कि त्यही पर्सन हो कि त्यही पर्सन। ट्रेन पनि झऱ्यो होइन, ट्रेनबाट झऱ्यो। अब यहाँबाट नोरिखाइ गर्ने हो। मान्छेहरू भिड यस्तो छ, भिड यो भिडहरू यहाँ यिनीहरूको केही मतलब छैन, कसैले कसैलाई केही मतलब छैन, यहाँ टक्कै हिँड्ने आफू चाहिँ होइन, त्यही हो। तर फेरि एउटा कुरा यिनीहरू चाहिँ मान्छेले एकदम लोयल्टी हुन्छ, डेन्जर हुन्छ, खतरा हुन्छ कि चाहिँ होइन। यिनीहरू चाहिँ मान्छे चाहिँ डेन्जर खतरा चाहिँ हुन्छ है। फेरि एकदम कस्तो खतरा हुन्छ भने काम पनि त्यस्तै डेन्जर हुन्छ होइन, काम खतरै हुन्छ। अनि एउटा कुरा सहयोगी चाहिँ हुन्छ कि लास्टै सहयोगी हुन्छ एकदम। कहिलेकाहीँ जस्तो एकीहरू यो बाटोहरू नथाहा पाएको भने थाहा पाएन भने ठाइस्याहरू थाहा पाएन भने सोध्यो भने चाहिँ आफ्नो मोबाइलमा सर्च गरेर पुरै लोकेसनसहित समयसहित देखाइदिएर भएन भने के अरे एकीसम्म यहीँबाट चढ भनेरसम्म गरेको कि मलाई कतिचोटि थुप्रैचोटि। मलाई चाहिँ त्यति चाहिँ मनपर्छ यिनीहरू चाहिँ, किन भन्दा एकदम सहयोगी चाहिँ लास्टै सहयोगी हुन्छन्। तर फेरि त्यस्तो हुनलाई फेरि अब भाषै हो, त्यही हो, भाषै चाहिन्छ। यिनीहरूसँग फ्याङ्क भएर बोल्नुपर्छ, एकदम क्लोजली तरिकाले बोलिदिन्छ, केही पनि फरक पर्दैन ए म त्यस्तो कि अब यिनीहरूलाई त्यस्तो उस हुँदैन नि त, बोलिदिन्छ एकदम क्लियर त। अब फेरि तर त्यही हो, फेरि अब अरू त के नै हो र होइन, तर आफूलाई सोधेको कुरा आफूलाई थाहा नभएको कुराहरू एकदम सब भनिदिन्छ। अब यिनीहरू व्यस्त हो, यिनीहरू पनि अब हामी जस्तै हो, काममा गयो, कोही काममा गएर आइरहेको होला, कोही काममा जाने होला, कोही गाटकुको ड्रेस स्कुलको ड्रेसहरू पनि लगाएको भेटिन्छन्। त्यही हो, यिनीहरू चाहिँ यस्ता छन् होइन। अब म चाहिँ जाँदैछु ट्याक्क, त्यही हो। अब भाइ अब सँगै रुम पार्टनर भाइको चाहिँ 4 बजीदेखि राखिदिएको, उनी चाहिँ गइसके, अघि नै गइसके। मेरो चाहिँ 5 बजीदेखि राखिदिएको थियो, म चाहिँ जाँदैछु होइन। दुईजना भाइहरू आउँदैछु दाइ त भने, अब तिनीहरूलाई त्यहीँ कुर्ने हो। अब फेरि यहाँ जस्तो के अरे प्रतीक्षालयमा बसेर गाडी रोकेर सँगै जाने भन्ने कुरो हुँदैन। अब यहाँ मिनट मिनटको फरकमा ट्रेनहरू हिँड्छ, अब त्यो ट्रेनहरूमा चाहिँ उस गर्ने हो, अब आफूले ट्याक्क ट्रेन पक्ड्ने हो कि ट्याक्क ट्रेन पक्ड्ने हो। अब यहाँ एउटाले अर्कोलाई कुर्दा अब आफ्नै काम रोकिन्छ, आफै चुकिन्छ, त्यो भएर पनि हिँड्न पर्ने हुन्छ कि सुई सुई हिँड्ने हो। अब आफूलाई चाहिँ आफ्नो काम पहिला आफ्नो काम गर्ने, अब उतै कामतिर भेटियो भेटियो, नभेटियो भने अब त्यस्तै हो। त्यही भएर अब चाहिँ अब यिनीहरू मैले भन्न खोजेको यिनीहरू एकदम सहयोगी चाहिँ लास्टै सहयोगी हुन्छन् होइन। अब सहयोगी हुन्छन् भनेर अब यिनीहरूले काम त खोज्दिनँ, किन भन्दा दुःख पाउनु त हामीले हो। अब भन्दा भन्दै ठ्याक्कै ट्रेन आइरहेको रहेछ होइन, अब बोल्न पाइनँ। त्यही हो, अब आउनुभन्दा पहिले चाहिँ धेरै विस्तृत रूपमा आएको मान्छेलाई, यहाँ भएको मान्छेलाई एकदम जानेर बुझेर आउँदा राम्रो हो होइन। बुझे नबुझिकन सिधै हिँड्न राम्रो होइन, त्यसले चाहिँ आफैलाई असर गर्छ, अब आफूलाई गाह्रो हुन्छ। किन भन्दा अर्का ठाउँमा आएर यहाँ नेपालीले नेपालीलाई नै सहयोग गर्दैन, सिधा कुरा भन्नुपर्दाखेरि कि नेपालीले नेपालीलाई नै सहयोग गर्दैन कि के गर्छ भने अब त्यही मैले भनिहालेँ नि अघि, पैसा खाइदिन खोज्छ, पैसा माग्छ, काम गर्दा आउँदा काम लगाइदिँदा पनि पैसा माग्छ कि, त्यस्तो हुन्छ होइन। अब सबै अब मनकारी भन्ने हुँदैन, अब के गर्ने, आफू मनकारी भएर के गर्ने। अब आफूलाई ठाउँ धेरै थाहा पनि छैन, अब म पनि अब नयाँ हो, अब मलाई पनि त्यस्तो केही पनि थाहा छैन। त्यही भएर मलाई चाहिँ अब कतिपयले सोध्नुहुन्छ होइन, म जापान कुन ठाउँ हो, कुन भिजामा आउँदा के हुन्छ दाइ तपाईँको, अब यस्तो यस्तो हुन्छ भाइ, समस्या धेरै गाह्रो छ, भाषा राम्रोसँग पढ, भाषा पढेर आउनुपर्छ, अनि कसरी आउन थाले, गाकुसेमा आउँदा झन् गाह्रो छ, वर्किङमा आउँदा यसरी कमाइ हुन्छ, यहाँभन्दा बरु अन्तै ठिक छ भन्यो भने पनि अँ दाइ तपाईँ त 2-3 लाख रुपियाँ त चोखै बचाउनुहुन्छ होला नि है भनेर भन्छ कि। अब बचाइन्छ, कमाउन कमाइन्छ नि, अब त्यति कमाइन्छ, कमाएर के गर्ने, बच्दैन नि त, यहाँको कुरा त्यो हो नि त। 3 लाख रुपियाँ कमाएर के गर्ने, घर 1 लाख रुपियाँ महिनामा पठाउन सकिन्न। अब आज स्यालेरी आयो 1.5 2 2.5 लाख रुपियाँ आउँछ, अब घर किस्ता 16,000 पठाउन अब सकिन्न, त्यस्तो छ कि। त्यही भएर चाहिँ एकदम गाह्रो छ जापानिज लाइफ चाहिँ होइन। सुरु सुरु चाहिँ धेरै गाह्रो छ होइन, एकल चाहिँ धेरै गाह्रो छ कि। अब फ्यामिली भएर आउने हो भने चाहिँ एकजनाको कमाइले खाने, यहाँ एकजनाको कमाइले चाहिँ घर पठाउने गऱ्यो भने चाहिँ सम्भव छ। सिङ्गल लाइफ त एकदम कमाउँछु भनेर आउनु त एकदम त्यो त भनेको जुवा खेलेर पैसा जित्छु भने जस्तै हो कि, आउन नि सक्छ, हुन नि सक्छ, नहुन नि सक्छ भने जस्तै हो यहाँ चाहिँ होइन। त्यही हो, परदेश हो, दुःख चाहिँ जहाँ पनि हुन्छ होइन। ल अब मेरो चाहिँ ट्रेन आउने बेला भिजामा आउँदैछौँ, हाम्रो काम के हो, उहाँ गएपछि कस्तो खालको काम पाइन्छ, यो सबै बारेमा एकदम के विस्तृत जानकारी लिएर बुझेर राम्रोसँग, अब त्यही हो, यहाँ आएको मान्छेहरूलाई राम्रोसँग बुझेर मजाले आयो भने चाहिँ दुःख पाइँदैन होइन, नत्र भने दुःख पाइन्छ। ठ्याक्कै 1 मिनट ढिला भएर मेरो चाहिँ ट्रेन छुट्यो होइन, अब फेरि ट्रेन आउँछ, अब जानुपर्छ। कुरा के हो भन्दा अब हामी अब यहाँ आएर चाहिँ कस्तो हुन्छ भने जसले यहाँ ल्याएर आउँछ तपाईँलाई होइन, 18-20 लाखमा भिजिट भिजामा भनेर ल्याएर आइदिन्छ, अनि त्यही मान्छेले यहाँ आएपछि त्यही मान्छेले काम लगाउनलाई फेरि पैसा मागिदिन्छ हेर्नुहोस् होइन। अब हामी उताबाट त्यत्रो पैसा खर्च गरेर आएको हुन्छ, 18-20 लाख खर्च गरेर आएको हुन्छ, अब त्यसैमा अब 1-1.5 लाख रुपियाँ हामीलाई खानै यहाँ बस्ने गाह्रो हुन्छ। अब यहाँ तपाईँको काम फेरि जापानमा आइसकेपछि काम गर्न बित्तिकै पैसा पाइँदैन, 45 दिनमा तलब बुझ्ने हो महिनाको होइन। अनि समस्या खाना बस्नलाई हुन्छ, खाना यहाँ कति गाह्रो छ, सबै चिज कति महँगो छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई होइन, थाहा छ। अब कुरा के हो भन्दा जस्तो मैले चाहिँ एकजना बहिनी चाहिँ आएको कि हाम्रै गाउँतिरको होइन, उसलाई चाहिँ मैले पहिला आउनुभन्दा पहिला मैले भनेको थिएँ कुन भिजामा आउँदैछ, केमा आउँदै हो, उसले भन्नै चाहेन कि, उसले भिजाको बारेमा आफ्नो भिजाको टाइप्सको बारेमा भन्नै चाहेन होइन। अब यहाँ आइसकेपछि ल म त जापानमा झरेँ, अब यहाँ आइसकेपछि पनि मैले कति सोधेँ, लगभग 1 महिना जति उसले कुनै पनि रिप्लाई, म्यासेजको रिप्लाई केही पनि दिएन। अब उसले 1-1.5 महिनापछि ल म त फसेछु होइन, म चाहिँ खराब भिजामा आएछु भन्ने कुरा उसलाई थाहा भयो कि, अनि बल्ल उसले चाहिँ मलाई यस्तो यस्तो भयो, मलाई यस्तो भिजा रहेछ थाहा भएन, पहिला चाहिँ भिजिटमा जाने बित्तिकै काम पाइन्छ भनेर ल्यायो, अहिले चाहिँ न काम न के अरे भिजा, अनि मान्छे कहाँ गायब भयो थाहा छैन भनेर भन्छ कि। अब त्यो अब मैले पहिले भन्थेँ, मैले पहिले भनिरहेको थिएँ कि ऊ आउनुभन्दा पहिला कुन भिजामा आइरहेछ, यहाँ गाह्रो छ, जापानमा टिक्न आउन बित्तिकै धेरै गाह्रो छ, अनि के हो कसो हो, भाषा राम्रोसँग पढ्न पर्छ, कुन भिजामा आउँदै हो भनेर म धेरै सोधेको थिएँ कि। किन भन्दाखेरि अब नेपालीले के गर्छ भने फेरि हामी धक्क लिन पाए हुन्थ्यो, गइहाल्न पाए हुन्थ्यो, गयो भने वहीँ गएर ए पैसा के अरे बिटो हुन्छ, ढ्याम ढ्याम टिप्ने घर पठाउने भन्ने सोच हुन्छ कि हाम्रो। किन भन्दा जस्तो यहाँ जापानमा आएर तपाईँको अरू कुनै पनि राष्ट्रको मान्छे कुनै पनि भिजामा जापान आउँदैछ भने कम्तीमा 2 वर्ष 3 वर्ष मजाले अध्ययन गरेर आउँछ कि। उनीहरू आउने बित्तिकै काम पनि पाउँछ, उनीहरूलाई चाहिँ सबै चिज पाउँछ कि उनीहरूले, किन भन्दा उनीहरूसँग भाषा हुन्छ। अब फेरि जापानिजहरूले के गर्छ भने भाषा राम्रो हुनलाई चाहिँ एकदम प्रायोरिटी दिन्छ। फेरि अब तपाईँहरूको फेरि हाम्रो नेपालीभन्दा पनि एकदम सहयोगी हुन्छ जापानिजहरू, किन भन्दा तपाईँले आधा बोल्नुभयो भने उनीहरूले आधा बुझिदिन्छ कि। अब उसले के बुझिरहेको अथवा तपाईँको उसले हामीले सोध्न थालियो भने नबुझेको कुरो सोध्न थाल्यो भने उसले नेपालीमा ट्रान्सलेट गरेर भयो भने त्यो यस्तो हो भनेर बुझाइदिन्छ कि, यतिसम्म सहयोगी हुन्छ क्या जापानिज होइन। तर हाम्रै नेपाली के हुन्छ भने खराब भइदिन्छ। अब फेरि तपाईँको यहाँ भएका पुरानो स्यानपाईहरूले पनि अब त्यस्तो भिजामा आएको बहिनीहरूलाई दुःख पाएको मान्छेहरूलाई चाहिँ ब्ल्याकमेलिङ टाइपको होइन, एकदम आश्वासन देखाउने, गायब भइदिने, 2-4 हजार पैसा खाइदिने, गायब भइदिने। यत्रो वर्ष बसेर पनि उनीहरूलाई त्यो 2-4 हजार पैसाले पुगे हुन्न। बिचरा त्यो काम नेपालबाट आएको मान्छे कति सपना बोकेर आएको मान्छे हुन्छ, त्यही मान्छेको पैसा खाइदिएर गायब भइदिन्छ क्या 2-4 हजार। त्यस्तो हुन्छ कि नेपालीहरू भनेको एकदम हराम हुन्छ, हराम। तपाईँको नेपालमा मात्रै हुँदैन, नेपाली त्यही नेपाली त हो, त्यही माटोमा हुर्किया मान्छे हो, यहाँ आएर पनि खतरा गद्दार गरिदिन्छ कि। त्यही भएर मैले चाहिँ के भन्छु भने जस्तो मलाई यहाँ आएर मैले धेरै अध्ययन गरेँ कि तपाईँको जापानमा गइहाल्न पाए हुन्थ्यो, जति दुःख गरिन्छ उहीँ गएर गर्छु भन्ने हुन्छ जसलाई पनि होइन। तर त्यस्तो चाहिँ हामीलाई मात्र नभएर श्रीलङ्कनहरू पनि देखेँ कि मैले। किन भन्दा अरू तपाईँको इन्डोनेसिया, तपाईँको ब्राजिल, यता भियतनाम अनि म्यानमार, यता यता यिनीहरू त पुरा पहिला कम्तीमा पनि 3 वर्ष कि 2-2.5 वर्ष 3 वर्ष त म्याक्सिमम् पढेर आउँछ उनीहरू। भाषामा पनि त्यत्तिकै ट्यालेन्ट हुन्छ फेरि। त्यही भएर उनीहरूलाई एकदम गाह्रो हुँदैन। गाह्रो हुने भनेको हामी नेपालीलाई मात्रै हो, किन भन्दा हामीलाई भाषा पनि हुँदैन। अब भाषै नभएपछि अब फेरि यहाँ एकदम गाह्रो छ। अनि यहाँ फेरि जापानमा फेरि कामको लागि सेउखाइ चल्छ, सेउखाइ बिना केही पनि हुँदैन, एकदम 100% सेउखाइ चाहिन्छ। त्यही भएर चाहिँ तपाईँको अब धेरैले रियालिटी यहाँको भन्दैनन् होइन। अब कतिपय कन्सल्टेन्सीहरूले चाहिँ अनावश्यक कुरा भरिदिएको हुन्छ कि हाम्रो कानभरि भरिदिएको हुन्छ, यहाँ आउने बित्तिकै हामीले कुम्लै पारिन्छ कुम्लै पठाइन्छ भन्ने सोच्नु कुरा भरिदिइ भएको हुन्छ। त्यही भएर त्यस्तो कुराको पछि लाउनु भन्दा यहाँ भएका मान्छेहरूलाई एकदम विस्तृत रूपमा जान्ने कि बुझ्ने, अझै राम्रो धेरै बुझ्ने। जापानमा तपाईँले अब विदेशमा जहाँ पनि गाह्रै हुन्छ, तर जापानमा अन्तभन्दा अलि धेरै गाह्रो छ। किन गाह्रो छ भन्दा यहाँ यहीको अङ्ग्रेजी चल्दै चल्दैन होइन, अङ्ग्रेजी नचलेपछि त भ्याइयो। अब तपाईँको वर्ल्डको जुनसुकै ठाउँमा पनि अङ्ग्रेजी त चल्छ नि त, तर यहाँ त म्याक्सिमम् तपाईँ अङ्ग्रेजी चल्ने भनेको 5% हो कि 95% नै जापानिज चल्छ कि। त्यही भएर चाहिँ धेरै गाह्रो छ होइन। त्यही हो। त्यही भएर मैले चाहिँ के भन्छु भने एकदम भाषा बेसिक राम्रो बनाउनुहोस् र कुन भिजामा आउँदै हुनुहुन्छ त्यो बारेमा नलेज राम्रोसँग थाहा हुनु पऱ्यो। कुकिङमा आउँदै हुनुहुन्छ भने कुक राम्रोसँग आउन पऱ्यो, पकाउन बेसिकली त आउन पऱ्यो नि त होइन। अब वर्किङमा आउँदै हुनुहुन्छ भने कस्तो खाले कन्सल्टेन्सी समाउनु भएको छ, एजेन्सी कस्तो हो, एजेन्सीले उहाँ गएर धोका दिन्छ कि दिँदैन होइन, त्यो भिजामा यहाँ आउँदा कतिको काम पाइन्छ त्यो। र अर्को कुरा भिजिट भिजामा चाहिँ जापानमा आउँदै नआउनुहोस्, एकदमै साह्रै दुःख भनेको भिजिट भिजाको मान्छेलाई छ होइन, एकदम गाह्रो भइदिन्छ कि। तपाईँले भिजिट भिजामा आएर पनि वर्किङ त सरै त हो, तर के भइदिन्छ भने त्यही मान्छेले भिजिटमा वहाँबाट ल्याइदिन्छ, यहाँ आएपछि मान्छे गायब भइदिन्छ। अनि तपाईँले न यहाँ छेउको चिन्नुहुन्छ न वारी पारी, यता भित्ता उता भित्ता, यता बिल्डिङ उता बिल्डिङ, व्यस्त सहरमा कहाँ कसलाई खोज्न जानुहुन्छ? अनि रोएर बस्नु बाहेक केही पनि अर्थ हुँदैन। त्यही भएर चाहिँ मैले एकदम आयो लगभग फाइनली सिनेगामा आइयो होइन। अब त्यहाँ भाइले कुरिरहन्, जानु पऱ्यो। ठ्याक्क भिड त त्यही त हो, यिनीहरूको भिड चाहिँ हतारै हुन्छ कि। तर मलाई चाहिँ एउटा कुरा एकदम मैले भनेको थिएँ नि तपाईँलाई अघि, अब जापानिजहरू चाहिँ लास्टै ओ भाइ भन्दा भन्दै भाइ नै आइसकेको छ यहाँ होइन। लास्टै उस हुन्छ नि कि, जस्तो मैले त्यहाँ एकीमा देखिरहेको थिएँ, त्यो एकीको कर्मचारी उसमा बोलिरहेको देखिरहेको थिएँ कि, जस्तो अपाङ्गहरू यो व्हिलचेयरमा हिँडिरहेको हुन्छ नि त, त्यस्तो व्हिलचेयरमा हिँड्नेहरू एलिभेटरबाट ट्रेनमा चढ्छ, अनि त्यहाँबाट उसले बोलेर उसलाई चढाइरहेको थिएँ मैले देखेको थिएँ। अनि ठ्याक्क त्यहाँ एक स्टेसन यता आएपछि त्यो झऱ्यो क्या, अनि त्यो झरेपछि ठ्याक्क उसलाई त्यो उसबाट फोन गरेर ठ्याक्क त्यो ट्रेनमा सिँढी राखेर झारिदियो कि। यिनीहरू मैले भनेँ नि तपाईँको अब लास्टै सहयोगी हुन्छन् कि। त्यही हो। अनि के छ अरू तिम्रो खबर भन, कतिखेर आइसक्यो आयो? तिमी कहिलेबाट आउनु थाल्यो त फेरि? कति दिन भयो गर्न थालेको? कुन कुन बार गरेको? तिमी यो चाहिँ मेरो छिमेकी भाइ हो, मेरो गाउँको भाइ हो कि रुकुमकै भाइ हो। पहिलो रुकुमेली भेटेको मैले जापानमा। ओ चिगाउ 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 चिगाउ, यता जाऊँ यता हो। त्यही हो भन्दा भन्दै फरक उसमा आइएछ, यहाँ के को लाइन बसिरह होइन। अब त्यही हो, यही हो सिनेगामा भन्ने कि चाहिँ यहाँ चाहिँ खतरा छ होइन। त्यही हो, अब भिडियोलाई एकदम सबैजनाले माया गरिदिनु पऱ्यो। लाइक सब्सक्राइब कहाँबाट हेर्दै हुनुहुन्छ होइन। अब भिडियोमा कहिलेकाहीँ अब नयाँ नयाँमा अब कन्टेन्टहरू भन्दा पनि केही न केही धेरै कुराहरू मिलिरहेको हुन्न नि त। त्यो कुरालाई चाहिँ अब ख्याल गरिदिनु होला, माया गरिदिनु होला है। लाइक सब्सक्राइब सेयर के के गर्न मिल्छ सब चिज गरिदिनु होला। ल ओके, अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्छौँ। Okay, bye bye. अब चाहिँ एकछिन भाइहरूसित सबैजना गफ गर्नुपर्ने हुन्छ, अनि त्यसपछि चाहिँ अब बस चढेर काममा गइन्छ। अब फर्किँदा चाहिँ त्यही हो, कति बज्छ भन्दा थाहा छैन। हाँस्छ है मुर्दाहरूमा, किन हाँसेको? अनि त्यही हो, राति फर्किँदा चाहिँ 12:10 बज्छ, घर पुग्दा 1 बज्छ।